आगे पछि। ओके, यो हल्का फ्ल्याट गरिदिनुहोस्। यसको फाइदा याद छ तपाईँहरूलाई? घुट्नाको जति पनि घुट्ना दुख्ने बिमार हुन्छ। अगाडि हेरिदिनुहोस्, ब्रिथमा फोकस गरिबस्नुहोस्। ब्रिथलाई त्यतिकै नर्मली ब्रिथ लिइबस्नुहोस्। ओके, चेन्ज। हल्का इनहेल अप, जति सक्छ पछाडि जानुहोस्। एकछिन होल्ड गरिदिनुहोस्। यसको फाइदा कमरको भित्र यो आसन गऱ्यो भने।
त्यो चाहे तपाईँ एक्सर्साइजले दिनुहोस्, रनिङले दिनुहोस्, पिटीले दिनुहोस्, यो हामीलाई जुन चाहिँ गर्ने काम, जुन चाहिँ नित्य कार्य छ, यो त पुलिस डिपार्टमेन्टले हामीलाई फ्रीमा दिइरहेछ, होइन? र त्यसले गर्दाखेरि यो सबै चिजभन्दा सबैभन्दा उत्कृष्ट एक्सर्साइज चाहिँ योगा हो।
हेलो, म छोलेचिङ भुटिया, डिवाइएसपी सिक्किम आर्म पुलिस पाङताङ। म एचटिनको भार सम्हालिरहेको छु यहाँ। आज हामीहरू सबैजना यहाँ हाम्रो स्टाफहरूदेखि लिएर भिजीदेखि लिएर सबैजना यहाँ जम्मा भइरहेको छ। हामीहरू आज यहाँ योगा हाम्रो जुन चाहिँ योगा डे छ, आज योगा डे सेलिब्रेट गर्न लागि। अन्त केटाहरू पनि एकदमै उत्सुक हुनुहुन्छ कि यो दिनको लागि। एकदमै आज दिन, आज मौसमले पनि हामीलाई बहुत साथ दिएको छ। बिहान चाहिँ अलिअलि पानी परेको थियो, तर अहिले मौसमले पनि साथ दियो। सो सबैजनालाई अल the best आज योगा डेको लागि। योगा भने चाहिँ योगा चाहिँ अब योग चाहिँ अब तपाईँको हामीले मात्र भनेको होइन, म इन्डिभिजुअली मलाई पनि फिल लाग्यो, फिल भयो कि त्यो डिप्रेसनदेखि लिएर अरू धेरै बिमार चाहिँ जाति हुँदो रहेछ। त्यो चाहिँ अब तपाईँको एक्सपेरिमेन्ट गरेर हामीभन्दा विद्वान मान्छेहरूले एक्सपेरिमेन्ट गरेर चाहिँ उहाँहरूले भन्नुभएको होइन, यो लडतड मान्छेले भनेको छैन। त्यो तपाईँहरूले देख्नु भएको छ, युट्युबमा हालेको छ, युट्युबतिर भिडियोहरू हरेक न्युजतिर पनि आउँछ। सो म के भन्छु भने चाहिँ धेरै कतिजना मैले देखेको छु, जस्तो हाम्रो एसएपी पाङताङमा हामीहरू एभ्री वेडनेसडे हामी सिओ म्याडमले हामीलाई एभ्री वेडनेसडे हाम्रो योगा क्लास हुन्छ। तर योगा क्लास हुन्छ, कतिजनाले हाम्रो एसएपीले नै सेयर गर्नुपर्छ कतिजनाले कि सर यो योगा गर्दा चाहिँ हामीलाई डिप्रेसनबाट एन्जाइटी चाहिँ धेरै नै हाम्रो दूर हुँदो रहेछ। अन्त मैले त्यो आफ्नो प्र्याक्टिकली मैले सुन्दाखेरि पनि मलाई एउटा विश्वास त्यहाँबाट भयो। अब योगा डे भनेपछि तपाईँको यसो एउटा मार्क अफ रेस्पेक्ट, एउटा जुन चाहिँ मार्क अफ रेस्पेक्ट हो कि योगा डे सेलिब्रेट गर्नु, त्यो चाहिँ एउटा ग्रान्ड सेलिब्रेसन तपाईँको अल ओभर the world हुँदैछ होइन, यसो आज भएको छ। मलाई त सेलिब्रेट गर्नु किन जरुरी छ भने चाहिँ, किन यो डेमा चाहिँ, यो डे चाहिँ किन सेलिब्रेट गर्नु जरुरी छ भने चाहिँ यसमा धेरै मान्छेको इम्प्रुभमेन्ट भएको छ। कतिजना बिमारदेखि लिएर डिप्रेसनदेखि लिएर कतिजनालाई धेरै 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 मान्छेलाई लाभ भएको छ। त्यही कारणले गर्दाखेरि वर्ल्ड वाइड स्प्रेड पनि भएको छ। तपाईँहरूलाई हामीभन्दा पनि अब जस्तो फरेन कन्ट्रीमा पनि एक्सेप्ट गरेको छ। फरेन कन्ट्रीको मान्छेले एक्सपेरिमेन्ट गरेर मात्रै चाहिँ उहाँहरूले एउटा कुरा चाहिँ एक्सेप्ट गर्छन्। म सबैजनालाई भन्छु योग गर्नुहोस् होइन, फिट राख्नुहोस्। अन्त अहिलेको प्रेजेन्ट जेनेरेसन एकदम कम्पिटेटिभ जेनेरेसन छ होइन, कम्पिटेटिभ जेनेरेसन, त्यसमा एउटा स्ट्रेस छ। मैले हेर्दाखेरि तपाईँहरूलाई योग तपाईँहरूले विकमा सकेन भए पनि तपाईँहरूले 2 खेप 3 खेप गर्नुहोस्। त्यसले चाहिँ तपाईँहरूको हेल्थलाई एकदमै तपाईँहरूको हेल्थलाई सपोर्ट गर्छ। प्लस यो भएपछि तपाईँहरूको हेल्थ अटोमेटिकली सपोर्ट छ, तपाईँहरूको फ्यामिली पनि सबैजना खुसी रहन्छ। एकदम मेरोबाट चाहिँ यो मेसेज छ कि तपाईँहरू सबैजना ढिलो भएको छैन, nothing is late to be start होइन। तपाईँहरूले स्टार्ट गर्नुहोस् आजदेखि। तपाईँहरूलाई एकदम God is there to always help you out. Thank you.
धन्यवाद सिक्किम क्रोनिकललाई।
म Lesnek Birkhan Limbu, as a SAP Pangthang training centre पाङथाङको PT instructor र आज हामीले 11th international yoga day बहुत उत्साहको साथमा मनायौँ र हामीले हाम्रो जवान लगायत भिजिस 219 जना गरेर लगभग 6-7 जना उस्ताद जवान मिलेर योगा भव्य रूपमा मनाउँदैछौँ। मेन यसको उद्देश्य भन्नुपर्दा त आज अब वर्ल्डले नै 11th international yoga day मनाइरहेछ र त्यही सन्दर्भमा हामीले पनि अलिकति यो त्यही आधारले त्यही प्रोटोकल मेन्टेन गरेर हामीले मनायौँ। तर यो योगालाई हामीले पहिला पनि हाम्रो सिओ म्याडमको अगुवाईमा हामीले यसरी विकली एभ्री ट्युसडे, प्रत्येक ट्युसडे एक पिरियड हाम्रो योगा पिरियड नै हुन्छ र जवानले जहिले पनि यो योगालाई फिजिकल ट्रेनिङकै रूपमा मानिरहेछ र यसलाई योगालाई फिजिकल ट्रेनिङ मात्रै नभएर एज अ मेडिसिनको रूपमा हामी एसएपीले मेडिसिनको रूपमा प्र्याक्टिस गर्छौँ। यो योगाको फाइदा भन्नै पर्दा चाहिँ यो योगालाई पहिला पहिला हामीले पहिला ऋषिमुनिहरूले अब यसरी नै मेडिसिनको रूपमा, ध्यानको रूपमा गर्दै आएको थियो र अहिले यो यङ्स्टरमा भनौँ, अहिलेको यो 21st सेन्चुरीमा हेर्दा यो योगालाई हामीले एज अ फिजिकल एक्सर्साइजको लागि र हामी यो मेन्टल्ली हेल्थको लागि पनि योगा प्र्याक्टिस गर्छौँ। र यसमा मेन्टल्ली चाहिँ कसरी हामीलाई स्ट्रेस फ्री हुन्छ, कसरी बडीलाई रिल्याक्स हुन्छ भने यो योगा गर्दा हामीले एकदम एकाग्र बस्छौँ, ध्यानमा बस्छौँ। त्यो ध्यानमा बस्दा चाहिँ के फाइदा हुन्छ भने हाम्रो जति पनि स्ट्रेस भएको माइन्डहरू हुन्छ तिनीहरूलाई ध्यानमा बस्दा चाहिँ अलिक भए पनि रिल्याक्स हुन्छ र कतिवटा एक्सर्साइज यस्तो हुन्छ जसले हाम्रो बडीलाई नै निको पार्ने एक्सर्साइजहरू गरिन्छ। For world international yoga day अब यो इन्डियाले नै पहिला अब लन्च गरेको 2014मा, त्यहाँदेखि यता 15देखि यसरी इन्टरनेसनल योगा डेको रूपमा मनाउँदै आएर र आज 11th international yoga day मनाउन पुगिरहेछौँ। र यसमा सर्वप्रथम त म हाम्रो होल तमाम सारा संसारमा जति पनि मानिसले इन्टरनेसनल योगा डे मान्नु भइरहेछ उहाँहरूलाई बधाई दिन चाहन्छु। र यसरी नै हाम्रो जति पनि संसारको जति पनि कुनामा वर्ल्ड इन्टरनेसनल डे मनाइरहेछ उहाँहरू यसरी आजको योगा डेको जुन चाहिँ थिम छ, the yoga for one earth one health, यसरी नै हामीले एउटा अर्थमा बसेर सबै फ्रेन्डली बसौँ, सबै हेल्दी बसौँ भन्ने म्यासेज दिन चाहन्छु।
नमस्कार, म भिजी अशोक धिताल रिनक पिएसबाट। हामी एक महिना अगाडिदेखि म रिनक पिएसको भयो भने रङ्ली, पाक्योङ र विभिन्न सिक्किमभित्रका विभिन्न पिएसबाट यहाँनिर ट्रेनिङ गर्दै आउनुभएको हाम्रो 219 जना भिजी साथीहरू हुनुहुन्छ र साथै हाम्रो इन्स्ट्रक्टर साहबहरू पनि यहाँ हामीलाई अब उयो गराउँदै आइराख्नु भएको छ, ट्रेनिङ गराउँदै आइराख्नु भएको छ र उहाँहरू सबैलाई मेरोबाट ह्याप्पी इन्टरनेसनल योगा डे भन्न चाहन्छु। योगा चाहिँ किन मनाउनु जरुरी छ भने चाहिँ हामीहरूले घरमा आमा बाबाकोबाट अब सभ्यता संस्कारहरू त पाएको हुन्छौँ र पनि अब हामीहरूले हाम्रो त्यो संस्कार सभ्यताहरूले मात्रै नभएर हाम्रो मन मस्तिष्कलाई पनि हामीहरूले कायममा ल्याउन जरुरी हुन्छ, जरुरी परेको हुन्छ। त्यही कारण हामीहरूले योगा चाहिँ एउटा यस्तो कुरा हो जो चाहिँ महर्षि पतञ्जलीद्वारा चाहिँ यो भारत भूमिमा सर्वज्ञ भयो, सबैले सिक्न पाउनुभयो। त्यसले चाहिँ हामीहरूलाई धेरै मन मस्तिष्कलाई चाहिँ हाम्रो मन मस्तिष्कलाई चाहिँ कायममा ल्याउनु सक्छ। त्यही कारण हामीहरूले योगा डे मनाउन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। योगा डेको विषय लिएर त म के भन्न चाहन्छु भने चाहिँ हामीहरूले भारतभरिमा योगा त फैलियो, तर हाम्रो फरेन कन्ट्रीको अब हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ, उहाँहरू आएर हामीहरूभन्दा बेटरली सिकेर जानुभएको छ। किनकि उहाँहरूले योगा भन्ने कुरालाई चाहिँ, योग भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ एकदमै जानेर जानुभएको छ। त्यही कारण हामीहरू अझै यो योगालाई चाहिँ एकदम राम्रोसँगले उयो गर्न सकौँ र हाम्रो घर परिवारलाई पनि मन मस्तिष्कद्वारा चाहिँ तन्दुरुस्त राख्न सकौँ। आउनेवाला भावी पिँढीले पनि राम्ररी सिक्न सकोस् यो योगा भन्ने कुरालाई चाहिँ भन्न चाहन्छु।